एका देशमा एउटा जङ्गलमा एकदमै सुन्दर, एकदमै कालो न कालो, एकदमै चिल्लो खालको एउटा काग बस्दथ्यो र त्यो सँगै जमिनमा चाहिँ एउटा फ्याउरो बस्दथ्यो। एक दिनको कुरा हो, काग एकदमै भोकाएर कुनै किसानको घरबाट चाहिँ एउटा चिज चोरेर ल्याएको हुन्छ र उसले खान लागिरहेको हुन्छ। खान लाग्दाखेरि ऊ आफ्नो गोठमा जान लागिरहेको बेला फ्याउरोले देख्छ। फ्याउरो धेरै दिनको भोको, खानेकुरा नभेटेको धेरै दिन भइसक्यो। अब उसले कागले त्यो चिज लगेको देखिसकेपछि उसको मुखमा पानी आउँछ। अब उसले के सोच्छ भने, अब यो कागको चिज चाहिँ पक्कै मेरो पोल्टामा पार्नै पर्छ, कसरी पार्ने होला? फ्याउरो एकदमै चतुर, एकदमै बुद्धिमान। उसले के जुक्ति लाउँछ भन्दाखेरि, काग एकदमै काले छ, सबैले यसलाई हेप्छन्, अब यसलाई म मक्ख पारेर भए पनि यो चिज चाहिँ आफ्नो पोल्टामा पार्छु। र फ्याउरोले तलबाट कागलाई अब पगाल्न थाल्छ। फ्याउरोले भन्न थाल्छ कि आज यति सुन्दर ठाउँमा एकदमै टल्केर हिरा मोती जस्तो चम्किनु भएको छ त काग राजा, कसरी यति सुन्दर हुनुभएको? हजुरको बारेमा त यति धेरै गुणगान गाइन्छ कि यो जङ्गलमा हजुरको बारेमा जति गाएको थियो त्यो कमी रहेछ, आज मैले थाहा भयो। अझ मलाई एउटा के शङ्का लागिरहेछ भन्दाखेरि काग हजुरले यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ र तपाईँको परिश्रम देखेर, तपाईँको लगन देखेर मलाई एकदमै प्रेरणा मिल्छ। यति भन्ने बित्तिकै काग अब मक्ख पर्छ, यसो तलतिर हेर्छ। उसले चिज हत्तपत्त छोड्दैन, तैपनि तल हेर्छ, उसको कुरा सुनिरहन्छ। अब फ्याउरोले अझै भन्न लाग्छ कि हजुरको बारेमा धेरै बोलेको अरूले सुनेको छु, तर हजुरको स्वरमा चाहिँ कस्तो होला, हजुरको कोइली जस्तै स्वर होला सायद, मैले सुनेको छैन। यति सुन्दर चिजको, यति राम्रो चिजको स्वर कस्तो हुन्छ होला, मलाई एकचोटि सुन्न चाहिँ मन लागेको थियो, पक्कै पनि राम्रै नै हुन्छ होला। अब कागले अब त्यो चिजको पिस छोडेर चाहिँ उसले का का गरेर बोल्न थाल्छ। यति बोल्ने बित्तिकै उसको चिज चाहिँ भुइँमा खस्छ र फ्याउरोको मुखमा पर्छ। यति परिसकेपछि फ्याउरोले धन्यवाद, पक्कै पनि हो, एकदमै सुन्दरै रहेछ तपाईँको स्वर। अब जसरी तपाईँले यो चिजलाई छाड्दैन भयो, अब थाहा भयो कि त कति मूर्ख रहेछस् भनेर थाहा पाइस् होला नि भनेर चिज खाँदै आफ्नो बाटो लाग्न थाल्छ र एकदमै कति दिनको भोकको फ्याउरो आफ्नो पेट भर्छ। अब काग पनि बुद्धिमान भनिन्छ, काग चाहिँ मान्छेको 7 वर्षको इन्टेलिजेन्स जस्तो, 7 वर्षको बच्चाको जतिको इन्टेलिजेन्स हुन्छ भनेर। अब कागले जुक्ति लाउँछ, यसले मेरो चिज खोस्यो, यसलाई मैले कसरी फसाउने। र उसले चाहिँ ऊ चाहिँ एउटा किसानको घरमा बस्दथ्यो। काग किसानलाई गएर भन्छ कि यस्तो यस्तो भयो भनेर। अब किसानले जुक्ति लाउँछ। जुक्ति लगाइसकेपछि कागले त्यसो गर्छ र भोलिपल्ट आउँछ। कागले अब भन्छ कि फ्याउरोलाई, सुन्नु न फ्याउरो राजा, हजुरले हिजो मेरो चिज त खानुभयो, तपाईँलाई पनि थाहा छ यो जङ्गलमा खानेकुरा नपाएको धेरै दिन भइसक्यो। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, यदि तपाईँ अझै मिठा मिठा भोजन खान चाहनुहुन्छ भने चाहिँ मैले एकदमै एउटा गतिलो ठाउँ दिएको छु, मैले यो चिज ल्याएकै त्यही ठाउँबाट हो, तपाईँलाई किन त्यो ठाउँ नै नदेखाउँ भने जस्तो पनि लाग्यो, ल आउनुहोस्। अब फ्याउरो सुन्न थाल्छ, मक्ख पर्छ, ओहो यति दिन भोकै छु, यसले खानेकुरा छ भनिरहेको छ, कहाँ होला। अब कागले भन्छ कि ल मलाई पछ्याउनुहोस्, यहीँ पर गाउँमा एकजना किसानको घर छ, त्यहाँ एउटा भाँडोमा चाहिँ चिजै चिज राखेको छ, तपाईँले जति पनि खान सक्नुहुन्छ। यति भनिसकेपछि फ्याउरो कागको पछि पछि लाग्छ र फ्याउरोले अब किसानको घरतिर कागलाई, किसानको घरतिर फ्याउरोलाई लिएर जान्छ कागले। र अलि टाढैबाट कागले अब उसलाई देखाउँछ कि एउटा खोर जस्तो हुन्छ, खोर जस्तो भित्र चाहिँ चिजै चिज, ठुलो ठुलो चिजको डल्लो हुन्छ। त्यो देखिसकेपछि मुख मिठ्याउँदै अब फ्याउरो एक सेकेन्ड पनि नसोचिकन स्वाट्टै खान थाल्छ। खाइसकेपछि त्यो खोर बन्द हुन्छ र त्यहाँ माथिबाट जाली पनि हालिन्छ। यति गर्ने बित्तिकै एउटा त्यहाँबाट किसान भित्रबाट बाहिर निस्किन्छ र भन्छ कि धन्यवाद काग, तिमीले मलाई धेरै राम्रोसँग सहयोग गर्यौ। यो फ्याउरोले विगत एक महिनादेखि मेरा कुखुराहरू सखापै पारिसक्यो यसले खाएर। यसलाई मैले कसरी बदला लिउँ भनेर सोचिरहेको थिएँ, तिमीले यसलाई समात्नलाई मेरो धेरै ठुलो सहयोग गर्यौ, तिम्रो लागि इनाम भनेर कागले जुन पहिला चिज खाइरहेको थियो त्यसको दुई गुणा ठुलो साइजको चिज चाहिँ उसले प्राप्त गर्छ। यो कथाको मोरल भनेको चाहिँ कसैले एकदमै मिठो मिठो कुरा गर्यो भन्दैमा अरूको कुरा नपत्याउनुहोस् भन्ने कुरा हो आधी पार्ट। सेकेन्ड पार्टमा चाहिँ के बुझिन्छ भन्दाखेरि कोही मान्छे आफूभन्दा चतुर्याइ गर्ने मान्छे, आफूभन्दा बाठो कोही छैन जस्तो लाग्छ भने ऊ एकदमै भ्रममा छ। ऊभन्दा एकदमै दिग्गज, एकदमै अनुभवी, एकदमै ज्ञानी मान्छे पनि समाजमा हुन्छन्। यही नै थियो यो कथाको सार। धन्यवाद।